Phase rule. अब फेज रुल एउटा यस्तो खालको रुल हो जसले चाहिँ हामीलाई हेटेरोजेनियस सिस्टमको बिहेभियरसँग डिल गर्नको लागि हेल्प गर्छ। हामी चाहिँ हाम्रो फेज डायग्राममा चाहिँ हैन, अब कुनै पनि एउटा प्रेसर चेन्ज गर्दा होस् या टेम्परेचर चेन्ज गर्दा, कन्सन्ट्रेसन चेन्ज गर्दाखेरि चाहिँ हाम्रो डायग्राममा चाहिँ कस्तो चेन्ज आयो त, त्यसलाई एनालाइज गरेर चाहिँ हामी होमोजेनियस सिस्टमलाई क्वान्टिटेटिभली एनालाइज गर्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ। र यो फेज रुललाई चाहिँ म्याथमेटिकल्ली चाहिँ F is equals to C minus P plus 2 भनेर स्टेट गरिएको छ क्या, जहाँ एफ भनेको चाहिँ डिग्री अफ फ्रिडम, सी भनेको चाहिँ नम्बर अफ कम्पोनेन्ट र पी भनेको चाहिँ नम्बर अफ फेज हो क्या सिस्टमको। यो जुन टर्महरू छ एफ, सी, पी, अब यो भनेको चाहिँ के के हो त यो जानौँ। पी यानि कि फेज। फेज भनेको चाहिँ कुनै पनि सिस्टमको एउटा होमोजेनियस पार्ट हो जसको चाहिँ फिजिकल र केमिकल प्रोपर्टी चाहिँ सबै ठाउँमा सेम हुन्छ क्या, त्यस्तोलाई चाहिँ हामी फेज भन्छौँ। कुनै पनि सिस्टममा चाहिँ वान या मोर देन वान फेज हुन सक्छ। एक्जाम्पलको लागि सिस्टम जसमा चाहिँ लिक्विड वाटर मात्र हुन्छ नि त, भनेको लिक्विड वाटर मात्र भयो भने अब यसको फिजिकल प्रोपर्टी पनि सेम भयो, केमिकल प्रोपर्टी पनि सेम भयो, भनेपछि त्यो सिस्टमलाई चाहिँ वान फेज सिस्टम भन्छौँ क्या। अब अर्को सिस्टम जसमा चाहिँ लिक्विड वाटर र वाटर भेपर छ क्या, भनेपछि यहाँ के भयो भन्दाखेरि वाटरको केमिकल प्रोपर्टी त सेम भयो तर फिजिकल प्रोपर्टी चाहिँ डिफ्रेन्ट भयो नि त। एउटा भनेको लिक्विड फर्ममा छ, अर्को भनेको वाटर भेपर भनेपछि ग्यास फर्ममा छ, भनेपछि यो सिस्टमको चाहिँ टु फेज हुने भयो क्या। अब अर्को सिस्टम जसमा चाहिँ liquid water, water vapour, solid ice छ क्या। अब यिनीहरू सबको केमिकल प्रोपर्टी त सेम हो है, वाटरको केमिकल प्रोपर्टी सेम हुन्छ तर यिनीहरूको फिजिकल प्रोपर्टी त डिफ्रेन्ट भयो नि त। एउटा वाटर फर्ममा छ, अर्को भेपर फर्ममा छ, अर्को सोलिड फर्ममा छ, भनेपछि यो सिस्टमलाई पनि हामी थ्री फेजको सिस्टम भन्छौँ क्या। सिस्टम जुनसँग चाहिँ एउटा मात्र फेज हुन्छ नि त्यस्तो खालको सिस्टमलाई चाहिँ होमोजेनियस सिस्टम भन्छौँ। र सिस्टम जुनसँग चाहिँ दुई या दुईभन्दा बढी फेज हुन्छ त्यस्तो खालको सिस्टमलाई चाहिँ हेटेरोजेनियस सिस्टम भन्छौँ। अब अर्को भनेको चाहिँ हाम्रो फेज रुलको स्टेटमेन्टमा चाहिँ सी भनेको छ नि त। अब मैले पीको एक्सप्लेन गरेँ, फेजलाई एक्सप्लेन गरिसकेँ। अब सी भनेको चाहिँ कम्पोनेन्ट हो। कम्पोनेन्ट भनेको के हो त भन्दाखेरि the least number of independent term जुन युज गरेर चाहिँ हामी एभ्री फेजमा रहेको सिस्टमको कम्पोजिसनलाई चाहिँ एक्सप्रेस गर्न सक्छौँ नि, यसैलाई चाहिँ कम्पोनेन्ट्स भनिन्छ। जस्तै एक्जाम्पलको लागि हेरौँ, वाटर र सल्फर सिस्टम चाहिँ वान कम्पोनेन्ट सिस्टम हो क्या, किन भनेको यसको तिनटै फेज यानि कि वाटर हैन, आइस, वाटर भेपर सबैलाई चाहिँ हामी एउटै केमिकल फर्मुला युज गरेर चाहिँ हामी एक्सप्रेस गर्न सक्छौँ नि त। त्यही भएर यो वाटर सिस्टम चाहिँ वान कम्पोनेन्ट सिस्टम भयो। त्यसै गरी सल्फरको एउटा केमिकल फर्मुला युज गऱ्यौँ भने त्यसको सबै फेज रिप्रेजेन्ट गर्न सक्छौँ नि त, त्यही भएर सल्फर सिस्टम पनि वान कम्पोनेन्ट सिस्टम भयो। अर्को एक्जाम्पल भनेको चाहिँ मिक्सचर अफ ग्यास क्या। जस्तै अब हामीसँग चाहिँ O2 र N2 को ग्यास मिक्सचर छ क्या, ग्यासको मिक्सचर छ है। हामीले यो मिक्सचरलाई चाहिँ केमिकल सब्सटेन्सको रूपमा एक्सप्रेस गर्नु पर्यो भने त O2 र N2 लेख्नुपर्छ नि त। दुईटा केमिकल सब्सटेन्स यानि कि दुईटा केमिकल फर्मुला युज गरेर रिप्रेजेन्ट गर्नुपर्छ, भनेपछि यो चाहिँ टु कम्पोनेन्ट सिस्टम भयो। अब अर्को एक्जाम्पलको लागि सोडियम क्लोराइड सोलुसन। अब सोडियम क्लोराइड सोलुसनलाई चाहिँ हामीले केमिकली रिप्रेजेन्ट गर्नु पर्यो भने सोडियम क्लोराइड र सोलुसन भनेपछि H2O हुने भयो नि त। भनेपछि हामीले यहाँ दुईटा केमिकल फर्मुला युज गर्नुपर्छ, NaCl र H2O। त्यही भएर चाहिँ सोडियम क्लोराइड चाहिँ टु कम्पोनेन्ट सिस्टम हो। यो पछि अर्को टर्म यानि कि एफ यानि कि फ्रिडम एक्सप्लेन गर्न बाँकी रहेको थियो। अब फ्रिडम भनेको चाहिँ फ्रिडम होइन है, डिग्री अफ फ्रिडम, यसलाई चाहिँ हामी एफले रिप्रेजेन्ट गर्छौँ। र डिग्री अफ फ्रिडम भनेको चाहिँ लिस्ट नम्बर अफ भेरिएबल फ्याक्टर्सहरू, जस्तै अब कन्सन्ट्रेसन, प्रेसर, टेम्परेचर होइन, जसलाई चाहिँ हामीले तोकिदिउँ भने क्या रिमेनिङ अरू सबै भेरिएबल चाहिँ अटोमेटिकल्ली फिक्स हुन्छ नि र सिस्टम कम्प्लिटली डिफाइन हुन्छ। यसैलाई चाहिँ हामी डिग्री अफ फ्रिडम भन्छौँ। एक्जाम्पलको लागि हेरौँ ल, प्योर ग्यासको डिग्री अफ फ्रिडम चाहिँ 2 हुन्छ क्या।
प्योर ग्यासको लागि इक्वेसन के हुन्छ भन्दाखेरि PV is equals to RT हुन्छ, जहाँ आर भनेको त कन्सटेन्ट हो। भनेपछि यहाँ यदि हामीले पी र भीलाई चाहिँ स्पेसिफाई, यानि कि पी र भीको भ्यालु चाहिँ हामीले दियौँ भने टीको भ्यालु अटोमेटिकली निस्किने भयो नि त। या हामीले चाहिँ यहाँ भी र टीको भ्यालु हामीलाई थाहा छ भने या हामीले स्पेसिफाई गऱ्यौँ भने पीको भ्यालु अटोमेटिकली आउने भयो नि त। त्यही भएर चाहिँ यसको डिग्री अफ फ्रिडम 2 भयो, किनभने हामीले यहाँ चाहिँ दुईवटा भेरिएबललाई स्पेसिफाई गर्नुपर्ने भयो नि त। दुईवटा भेरिएबल दियौँ भने रिमेनिङ भेरिएबल त हाम्रो फिक्स हुने भयो। त्यही भएर यसको डिग्री अफ फ्रिडम चाहिँ 2 भएको हो क्या। अर्को एक्जाम्पलको लागि चाहिँ मिक्सचर अफ ग्यासको डिग्री अफ फ्रिडम चाहिँ 3 हुन्छ क्या। दुई या दुईभन्दा बढी ग्यास मिलेर बनेको ग्यासको मिक्सचरलाई चाहिँ यदि हामीले कम्प्लिटली डिफाइन गर्नुपर्ने छ भने चाहिँ हामीले त्यसको कम्पोजिसन, टेम्परेचर, प्रेसरलाई चाहिँ स्पेसिफाई गर्नुपर्ने हुन्छ क्या। यदि हामीले चाहिँ यहाँ प्रेसर र टेम्परेचर मात्र स्पेसिफाई गऱ्यौँ, प्रेसर र टेम्परेचर मात्र तोकिदियौँ भने अब त्यसको कम्पोजिसन त फरक फरक हुन सक्छ नि त। जस्तै अब एउटा ग्यासको बढी, अर्को ग्यासको कम, होइन? त्यसो भयो भने त त्यो मिक्सचर कम्प्लिटली डिफाइन हुँदैन। त्यही भएर चाहिँ हामीले यहाँ कम्पोजिसन, टेम्परेचर, प्रेसरलाई चाहिँ हामीले तोकिदियौँ भने चाहिँ त्यो कम्प्लिटली डिफाइन भयो नि त। त्यही भएर यसको डिग्री अफ फ्रिडम चाहिँ 3 हुन्छ। अब अर्को भनेको चाहिँ वाटर र वाटर भेपरको जुन कन्भर्जन, होइन, अब वाटर भेपरमा चेन्ज हुनसक्छ, वाटर भेपर चाहिँ फेरि लिक्विड वाटरमा चेन्ज हुन्छ नि। अब यसको डिग्री अफ फ्रिडम चाहिँ 1 हुन्छ क्या। कसरी हुन्छ भन्दाखेरि कुनै पनि स्पेसिफिक प्रेसरमा चाहिँ वाटर चाहिँ कति टेम्परेचरमा, होइन, वाटर भेपरमा कन्भर्ट हुन्छ, यो चाहिँ फिक्स हुन्छ क्या। जस्तै 1 एटिएम प्रेसरमा चाहिँ 100 डिग्री सेल्सियसमा वाटर चाहिँ वाटर भेपरमा कन्भर्ट हुन्थ्यो भने अब यहाँ चाहिँ 2 एटमोस्फेरिक प्रेसरमा त्यस्तै एउटा पार्टिकुलर टेम्परेचरमा कन्भर्जन हुन्छ नि त। भनेपछि कुनै पनि एउटा प्रेसर डिफाइन गरिदिउँ भने चाहिँ त्यहाँ अर्को, होइन, टेम्परेचर फिक्स हुने भयो। One component system. One component सिस्टमको लागि फेज रुल इक्वेसन भनेको के हुने भयो भन्दाखेरि F is equals to C minus P plus 2 हो नि त फेज रुल इक्वेसन। अब यहाँ हाम्रो C1 यानि कि वान कम्पोनेन्ट सिस्टमको त C भनेको 1 भयो, भनेपछि F is equals to 1 minus P plus 2 हुन्छ नि त। भनेपछि F is equals to 3 minus P हुने भयो। अब केसहरू यहाँ चाहिँ अब जस्तै हामीसँग चाहिँ एउटा फेज मात्र प्रेजेन्ट छ भने हामीसँग चाहिँ डिग्री अफ फ्रिडम 2 हुने भयो क्या, यानि कि 3 माइनस 1 भनेको त 2 हो नि त, भनेपछि डिग्री अफ फ्रिडम 2 हुने भयो। र अब यो सिस्टमलाई चाहिँ यदि हामीले कम्प्लिटली डिफाइन गर्नुपर्ने छ भने चाहिँ यसको दुईटा भेरिएबल जस्तै टेम्परेचर र प्रेसरलाई चाहिँ हामीले स्पेसिफाई यानि कि तोक्नु पर्यो क्या, अनि मात्र यो सिस्टम चाहिँ कम्प्लिटली डिफाइन हुन्छ। र अर्को केस भनेको चाहिँ one component system having two phase या वान कम्पोनेन्ट सिस्टममा चाहिँ दुईटा फेज प्रेजेन्ट छ भने चाहिँ त्यसको डिग्री अफ फ्रिडम 1 हुने भयो। भनेपछि यदि त्यहाँ चाहिँ हामीले प्रेसरलाई स्पेसिफाई गऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ टेम्परेचर फिक्स हुने भयो। अब टेम्परेचर एउटा कुनै स्पेसिफिक हाल्ने हो भने चाहिँ त्यहाँ प्रेसर फिक्स हुने भयो क्या। यहाँ चाहिँ हामीले एउटा मात्र भेरिएबललाई चेन्ज गर्न पाइयो भने अर्को चाहिँ अटोमेटिकल्ली फिक्स हुने भयो क्या। र लास्ट कन्डिसन छ, जब वान कम्पोनेन्ट सिस्टममा चाहिँ तिनवटा फेज प्रेजेन्ट हुन्छ, यतिखेर डिग्री अफ फ्रिडम चाहिँ 0 हुन्छ। र यो कन्डिसन चाहिँ कुनै एउटा डेफिनाइट टेम्परेचर प्रेसरमा अब्टेन गर्न सकिन्छ। र यो थ्री फेज भएको कन्डिसनमा चाहिँ सोलिड, लिक्विड, भेपरहरू सबै इक्विलिब्रियममा हुन्छ र यो पोइन्टलाई चाहिँ हामी ट्रिप्लेट पोइन्ट भन्छौँ। अझै फेज डायग्रामको कुरो गरौँ। फेज डायग्रामले चाहिँ प्रेसर र टेम्परेचरको कन्डिसन जसमा चाहिँ दुई या दुईभन्दा बढी फिजिकल स्टेट प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ सो गर्छ। एउटा वान कम्पोनेन्ट सिस्टमको टिपिकल फेज डायग्राममा चाहिँ the reason yeah area हुन्छ, लाइन्स या कर्भ्स हुन्छ र ट्रिप्लेट पोइन्ट हुन्छ। अब चाहिँ रिजन्स अर एरियालाई हल्का डिटेलमा हेरौँ। यो रिजन्स या एरिया चाहिँ तीन भाग यानि कि सोलिड, लिक्विड र भेपरमा डिभाइड भएको हुन्छ। र यो एरियालाई चाहिँ फिगर 19.1मा देखाइएको छ, जुन चाहिँ area COB, area COA, area AOB हो। र यो एरियाले चाहिँ टेम्परेचर र प्रेसरको कन्डिसनमा जसमा चाहिँ यो रेस्पेक्टिभ फेज एक्जिस्ट गर्छ यो सो गरेको छ। यदि हामीले चाहिँ एउटा मात्र फेज भएको सिस्टममा चाहिँ फेज रुल एप्लाई गर्ने हो भने वान कम्पोनेन्ट सिस्टममा यहाँ चाहिँ अब डिग्री अफ फ्रिडम चाहिँ 2 आउने भयो।
हामीले चाहिँ अब कुनै पनि सिस्टमलाई यो यहाँ चाहिँ हामीले डिफाइन गर्नुपर्ने छ भने चाहिँ हामीले दुईटा भेरिएबललाई चाहिँ स्पेसिफाई गर्नुपर्ने हुन्छ। स्पेसिफिक दुईटा भेरिएबल लियौँ भने चाहिँ बाँकी भेरिएबल चाहिँ फिक्स हुन्छ। एरिया अर रिजन पछि लाइन्स अर कर्भ्स। यहाँ चाहिँ तिनवटा लाइन्स या कर्भ्स हुन्छ जसले चाहिँ यो ग्राफमा एरिया सेपरेट गरेको छ। सोलिडको एरिया, लिक्विडको एरिया, भेपरको एरिया यो सेपरेट गरेको छ नि यहाँ लाइनले। तिनवटा फेज मध्ये चाहिँ दुईटा फेज इक्विलिब्रियम हुने कन्डिसन चाहिँ यो कर्भले सो गर्छ, जस्तै सोलिड र लिक्विडको इक्विलिब्रियम, लिक्विड र भेपरको इक्विलिब्रियम, सोलिड र भेपरको इक्विलिब्रियम। सोलिड लिक्विडको इक्विलिब्रियमलाई चाहिँ लाइन ओसीले रिप्रेजेन्ट गर्छ। त्यही भएर चाहिँ यो कर्भलाई चाहिँ मेल्टिङ कर्भ या फ्युसन्स कर्भ पनि भन्ने गरिन्छ। अर्को छ लिक्विड भेपर लाइन ओए, जसले चाहिँ लिक्विड र भेपरको इक्विलिब्रियमलाई रिप्रेजेन्ट गर्छ र यो कर्भलाई चाहिँ भेपर प्रेसर कर्भ या vaporization curve of for a liquid पनि भन्ने गरिन्छ। अर्को छ सोलिड र भेपरको इक्विलिब्रियमलाई रिप्रेजेन्ट गर्ने लाइन ओबी, जसलाई चाहिँ हामी सब्लिमेसन कर्भ पनि भन्ने गर्छौँ। यहाँ यदि हामीले चाहिँ फेज रुल एप्लाई गर्ने हो भने चाहिँ यो हाम्रो वान कम्पोनेन्ट सिस्टम हो र यहाँ चाहिँ दुईटा फेज सिस्टम एक्जिस्ट गरेको छ। भनेपछि यहाँ भने हाम्रो फेज रुलको के छ फर्मुला भन्दाखेरि F is equals to C minus P plus two। अब यहाँ कम्पोनेन्ट भनेको वान छ, हाम्रो फेज भनेको टू छ, भनेपछि डिग्री अफ फ्रिडम चाहिँ वान हुने भयो। यहाँ चाहिँ हामीले एउटा भेरिएबल जस्तै प्रेसर या टेम्परेचरलाई चाहिँ स्पेसिफाइड गरिदिउँ भने अर्को भेरिएबल चाहिँ अटोमेटिकली फिक्स हुने रहेछ क्या। र अर्को छ ट्रिपल पोइन्ट। र यो फेज डायग्राममा चाहिँ तिनवटा रिजन्स या एरिया सेपरेट गर्ने लाइन्सले चाहिँ एउटा कमन पोइन्टमा आएर इन्टरसेक्ट गर्छ, जसलाई चाहिँ हामी ट्रिपल पोइन्ट भन्छौँ। र यो ट्रिपल पोइन्टले चाहिँ यस्तो कन्डिसन सो गर्छ जहाँ चाहिँ सोलिड, लिक्विड, भेपर चाहिँ इक्विलिब्रियम भएर चाहिँ को एक्जिस्ट गर्छ। र यो ट्रिपल पोइन्टमा चाहिँ सोलिड, लिक्विड, भेपर चाहिँ यो पोइन्ट या यो कन्डिसनमा चाहिँ सोलिड होइन लिक्विडमा कन्भर्ट हुन सक्छ, लिक्विड भेपरमा कन्भर्ट हुन सक्छ, भेपर सोलिडमा कन्भर्ट हुन सक्छ, यानि कि सबै चाहिँ एक अर्कामा कन्भर्ट गर्छ र एकै ठाउँमा एक्जिस्ट गर्छ क्या। यदि हामीले अब यो ट्रिपल पोइन्टमा चाहिँ फेज रुल लाउने हो भने चाहिँ हाम्रो अब फेज भनेको त थ्री हो होइन, अब वान कम्पोनेन्ट सिस्टम हो भनेपछि यहाँ हाम्रो डिग्री अफ फ्रिडम चाहिँ जिरो आउने भयो। र यो ट्रिपल पोइन्टमा चाहिँ बोथ प्रेसर, टेम्परेचर चाहिँ फिक्स्ड हुन्छ। कुनै पनि यो चाहिँ सर्टेन टेम्परेचर र प्रेसरको कन्डिसनमा मात्र एक्जिस्ट गर्छ। यदि हामीले चाहिँ थोरै पनि टेम्परेचर या प्रेसरमा चेन्ज ल्यायौँ भने चाहिँ यो इक्विलिब्रियम चाहिँ डिस्टर्ब हुन्छ। वाटर सिस्टमको केसमा चाहिँ 0.0076 degree Celsius र 4.58 mm of Hg प्रेसरमा चाहिँ ट्रिपल पोइन्ट एक्जिस्ट गर्छ। अब अर्को छ meta stable equilibrium। Vapour pressure curve यानि कि एओ चाहिँ पोइन्ट ओमा आइसकेपछि सकिन्छ। यो पोइन्टभन्दा तल आयो भने चाहिँ लिक्विड चाहिँ जम्न थाल्छ क्या, फ्रिज हुन थाल्छ। यदि हामीले लिक्विडलाई चाहिँ कुनै पनि एउटा सर्टेन कन्डिसन, स्पेसिफिक कन्डिसनमा चाहिँ केयरफुल्ली कुल गऱ्यौँ भने कर्भ ओएलाई चाहिँ एक्सटेन्ड गरेर चाहिँ ए ड्याससम्म पुर्याउन सक्छौँ। यहाँ चाहिँ हामीले लिक्विडलाई चाहिँ फ्रिजिङ पोइन्टभन्दा तलको टेम्परेचरमा चाहिँ लिक्विडलाई जम्न नदिइकन कुल गर्दो रहेछौँ। यस्तो खालको लिक्विडलाई चाहिँ हामी सुपर कुल लिक्विड भन्छौँ र यो चाहिँ अनस्टेबल कन्डिसन हो। यदि यहाँ चाहिँ कुनै पनि कन्डिसनमा स्लाइटली डिस्टर्बेन्स आयो भने चाहिँ त्यो लिक्विड एकैचोटि जमिहाल्छ, एकैचोटि फ्रिज हुन्छ। यो ओए ड्यास लाइनले चाहिँ मेटा स्टेबल इक्विलिब्रियम रिप्रेजेन्ट्स गर्छ र यो मेटा स्टेबल इक्विलिब्रियम भएको लिक्विडको चाहिँ भेपर प्रेसर कर्भ चाहिँ जहिले पनि स्टेबल फेजमा रहेको लिक्विड सेम टेम्परेचरको लिक्विड भन्दा चाहिँ बढी हुन्छ या सेम टेम्परेचरमा भएको लिक्विडको कम्पेरिजनमा चाहिँ मेटा स्टेबल इक्विलिब्रियम कन्डिसन भएको सुपर कुल लिक्विडको भेपर प्रेसर चाहिँ जहिले पनि बढी हुन्छ।